साथीहरू, म सोनिका बहिनी बास्तोला बहिनीलाई सिधा फोन गर्दैछु जुठेको यथार्थ विषय बुझ्नको लागि। म पुण्य गौतम। हेलो हेलो बहिनी, नमस्ते नमस्ते।
हेलो दाइ नमस्ते।
म पुण्य गौतम दाई बोले।
हजुर भाइ, चिन्नु भएन।
र यहाँ तपाईँसँग यसो जिज्ञासा लागेर यसो फोन गरेको। अब यो जुठे सिरियल हामी पनि हेर्थ्यौँ, तपाईँ राम्रो कलाकार हो होइन।
हजुर
अब मरिचमान भाइसँग पनि मेरो राम्रो सम्बन्ध छ, बल्छी धुर्वे भाइसँग।
हजुर
अब अहिले हामीले तपाईँलाई केही समय यता सिरियलमा नदेख्दा नमिठो लागेको छ।
हजुर दाइ।
हिजो मैले अब हाम्रो बल्छी भाइसँग कुराकानी गर्दा होइन त्यस्तो केही होइन, उहाँलाई फेरि देख्न पाइन्छ भन्ने टाइपले कुरा गर्नुभएको थियो।
हजुर
अब अहिले तपाईँ त्यो टेलिफिल्मको हिस्सा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर
हुन त तपाईँ स्थापित कलाकार हो। अब उहाँले एउटा व्यङ्ग्यपूर्वक स्ट्याटस पनि लेख्नु भएको छ, त्यसमा तपाईँको कमेन्ट पनि देखेँ होइन, कथा अधुरो भयो दाई भनेर।
हजुर।
के हो यो यथार्थ विषय अलिकति बताइदिनु न।
होइन भाइ, अब यो विषयमा अहिले नबोलौँ।
होइन, जे छ त्यो यथार्थ बोल्दै हुन्छ, हामी छौँ नि त।
होइन ठिक छ दाइ, हजुरले यति प्रेमका साथ मलाई फोन गर्नुभएको छ, म एकदम धेरै आभारी छु दाइ। यस्तो हो, दाजु बहिनीको अब घरमा परिवारमा भइसकेपछि सानोतिनो खटपट सबैको हुन्छ, त्यो म पनि मान्छु, दाइ पनि मान्नुहुन्छ। दाजु बहिनीको बिचमा एउटा मिसअन्डरस्ट्यान्डिङ भएको हो। अब भोलिको दिनमा मिलेर काम गर्न दाइलाई पनि मसँग कुनै त्यस्तो केही ऊ छैन, मलाई पनि दाइसँग केही छैन दाइ। भोलि यो
भनेपछि तपाईँ रिइन्ट्रोड्युसिङ वा रिइनिङ हुने सम्भावना छ।
हजुर राम्रो। अब किनभने सबैभन्दा ठुलो दर्शक हो हेर्नु दाइ होइन, दर्शकभन्दा ठुलो हाम्रो कलाकारको लागि केही पनि छैन। अब उहाँहरूले चाहनुभयो, उहाँहरूको लागि नै अहिलेसम्म यत्रो गरिरहेको हो, उहाँहरूले चाहनुभयो भनेदेखि त्यो सम्भावना नहुने भन्ने कुरै हुँदैन दाइ।
अब कतिपयले चाहिँ तपाईँ अहिले जे बन्नुभयो त्यसमा बल्छी धुर्वेजीको योगदान छ, तपाईँले मन दुखाउनु भयो, अहिले तपाईँलाई यो भयो भनेर भनिरहेछन्।
हजुर
फेरि हाम्रो इभ्यालुएसन चाहिँ के भने तपाईँसँग क्षमता थियो र उहाँले पनि तपाईँको क्षमतालाई परख गर्नुभयो।
हजुर
जहरीले हिरा चिन्छ भने जस्तै तपाईँमा हिरा जस्तो प्रतिभा थियो, त्यसलाई उहाँले निखार दिनुभयो भन्ने हाम्रो तर्क हो।
हजुर
किनभने तपाईँले अरू प्रोजेक्ट गरिरहनु भएको छ नि, तर तपाईँ यो बिचमा नदेखिनुको कारण चाहिँ के थियो?
हजुर। अब त्यो कारण चाहिँ मलाई थाहा भएन दाइ, अब त्यो चाहिँ डाइरेक्टर सरहरूलाई नै सोध्नुपर्छ, त्यो कारण त मलाई थाहा हुँदैन, किनभने स्क्रिप्ट राइटर उहाँहरू हो, त्यो विषयमा चाहिँ मलाई थाहा हुन्न नि दाइ। म त दाइ
सोनिका बास्तोलाको अहिलेको प्रोजेक्ट के छ त अब अपकमिङ प्रोजेक्ट?
मैले त केही गरेँ, मैले केही पनि गरेको छुइनँ दाइ अहिले तत्काल त। अब आफ्नो चाहिँ चलि नै रहेको छ, त्यही प्याक भन्ने मेरो आफ्नै हो, म आफै गरिरहेको छु, त्यही मात्रै छ दाइ, अरू कुनै पनि छैन अहिले।
तिमी अलिकति बिचमा चिन्तित भएको भन्ने कुरा पनि आयो नि सोनिका।
म यस्तो हुन्छ नि दाइ, यदि कसैलाई आफूले अथाह प्रेम गरेको हुन्छ, कसैप्रति ठुलो एउटा विश्वास आस्था राखेको हुन्छ र त्यहाँबाट सोचे अनुरूप प्रतिक्रिया नआउँदाखेरि अलिकति नमजा लाग्ने त सबैलाई हुन्छ नि दाइ, मलाई मात्रै होइन नि त, त्यो त मानवीय स्वभावै हो होइन, हरेक प्राणीमा त्यो कुरा हुन्छ नि त।
जस यति स्थापित कलाकार छोटै समयमा यत्रो नाम कमाएको, चर्चा कमाएको, तिमीले इन्डस्ट्रिजमा योगदान गर्नुपर्छ, निरन्तर अगाडि बढ्नुपर्छ। सुखपछि दुःख, दुःखपछि सुख आउँछ होइन। अब बल्छी धुर्वेजी पनि एउटा त्याग तपस्या गरेर एकदमै अगाडि बढेको होनहार भाइ हुनुहुन्छ होइन। तपाईँहरू मिलेर अगाडि बढेको हामी हेर्न चाहन्छौँ है।
हामी झगडा गरेकै छैनौँ दाइ, खासमा हामी त्यस्तो नराम्रो मनमुटाव, अब दुईजनामा झगडा ए त यस्तो म यस्तो भन्ने भएकै छैन दाइ। म हिजो पनि उहाँहरू मेरो बाउभन्दा माथिको मान्छे हो, आज पनि हुनुहुन्छ, भोलि पनि हुनुहुन्छ। उहाँहरूप्रति मेरो कति श्रद्धा छ, कति विश्वास छ, कति प्रेम छ भन्ने कुरा त्यो मैले व्यक्त गर्नै सक्दिनँ दाइ होइन, त्यो ममा छ होइन। अब त्यो एउटा भने नि परिवारमा कहिलेकाहीँ खटपट हुन्छ, सानोतिनो कुरामा एउटा मिसअन्डरस्ट्यान्डिङ भएको हो, दाजुबहिनी बसेर राम्रोसँग सल्लाह गऱ्यौँ भनेदेखि त्यो कुरा चिरफार गऱ्यौँ, मन पखाल्यौँ भनेदेखि ठुलो कुरा केही पनि होइन, सबैले किसिमको हो।
मन माझामाझ हुनु पर्यो होइन बहिनी, मन माझामाझ हुनु पर्यो।
हजुर हजुर, मेरो भनाइ चाहिँ हो।
केही त्यस्तो मिसअन्डरस्ट्यान्डिङ छ भने एक ठाउँमा बसेर सल्ट्याउन सकियो
हजुर सकिन्छ दाइ, सकिन्छ।
होइन। ल तपाईँलाई शुभकामना छ है, wish you all the best.
Thank you दाइ।
र सोनिका बास्तोला बहिनी, अरू केही भन्नु छ तपाईँलाई? मिडियाका साथीहरू हुनुहुन्छ यहाँ।
ए त्यस्तो अरू केही पनि छैन दाइ, धन्यवाद हजुरले मलाई फोन गरिदिनु भयो, मेरो प्रतिक्रिया सुन्न चाहनुभयो, सबै सामु राखिदिन खोज्नुभयो, त्यो यसमा म धेरै आभारी छु दाइ।
Thank you.
अनि म सबैजनालाई के भन्छु भने यो खासमा सानो कुरा हो, अब धेरै ठुलो नबनाइदिनु प्लिज, हामी यो विषयमा धेरै बोल्न पनि चाहन्नौँ।
तिललाई पहाड नबनाऊ।
अब त्यही भएर दाजुबहिनीको बिचको कुरा हामी दाजुबहिनीमा सल्भ गर्छौँ, हजुरहरूले यसलाई धेरै ठुलो नबनाइदिनु भन्न चाहन्छु। र दाजुहरूको केही पनि दोष छैन, दाजुहरूलाई मैले ब्लेम गर्न खोजेको छैन, दाजुहरूलाई नराम्रो नभनिदिनु होला। दाइहरूप्रतिको मेरो प्रेम अथाह छ, त्यो कुरालाई चाहिँ मध्यनजर गरिदिनु होला र केही पनि नराम्रो कुराहरू नराम्रो कमेन्ट्सहरू नगरिदिनु होला।
फेरि यो प्रेम भन्नाले समाजमा सोनिका फेरि यो हाम्रो समाज उल्टो पाल्टो बुझ्छ कि तिमीले भन्न खोजे प्रेम भने चाहिँ दाजुबहिनीको प्रेम हो है, विशुद्ध प्रेम होइन त,
त्यति हो दाइ। हजुर, त्यही भएर चाहिँ समस्या भयो। हो दाइ, हो दाइ, हो
भाइटिकावाला प्रेम, राखीवाला होइन।
हो नि दाइ, हो दाइ।
Anyway, thank you Sonika, thank you so much, thank you.
Thank you दाइ, thank you so much, thank you.
Okay.
भर्खरै मात्र हामीले यति बेला स्वानिका बास्तोला कलाकारसँग कुराकानी गऱ्यौँ, फोनमा पुण्य दाईले पनि कुरा गर्नुभयो होइन। पुण्य दाई, अब यो बल्छी धुर्वेसँगको सम्बन्ध र जुठेबाट चाहिँ कसरी निस्किन त निकालियो अथवा के गरियो भन्ने कुरा चाहिँ अझै विस्तृत रूपमा त आएको छैन, स्वानिकाले अझै बताउनु भएको छैन। छलफल गर्न सकिन्छ होइन, मिटिङ बस्यो भने हामी सहमतिमा जान सक्छौँ भन्ने जस्तो उहाँले कुरा पनि राख्नुभयो। हजुरलाई यो विचार चाहिँ कस्तो लाग्यो सर्वप्रथम त?
खासमा भन्ने हो भने म कलाकारिता फिल्डको मान्छे होइन, म कलाकार पनि होइन, रङ्ग पत्रकार पनि होइन, रङ्ग विश्लेषक पनि होइन। तर जब समाजमा कुनै घटना घट्छ, जब हामी कहाँ ठोक्किन्छ, जब पब्लिक स्पियर्समा आउँछ, जब सोसियल साइटमा आउँछ, तब ओठमा भोटे ताल्चा ठोकेर बस्न सकिएन। भनाइको मतलब के हो भने सोनिका बास्तोला र बल्छी धुर्वे, बल्छी धुर्वे त मेरो प्रिय भाइ पनि हो, फुटसलमा गएर फुटबल पनि खेलियो हो नि।
खेल्नु भएको छ तपाईँले होइन?
अनि झमझम पानी परेको थियो, आज पनि म सम्झिन्छु, दुई तिनजना युट्युबर भाइहरू हुनुहुन्थ्यो र उहाँ मेरो ससुराली जिल्लाको मान्छे पनि हुनुहुन्छ, उहाँसँग एक खालको सद्भाव पनि छ र म छक्कै परेँ। म भन्दा नि मेरो सर्कलका मान्छेहरू चाहिँ यो जुठे भन्ने सिरियलको डाइहर्ड फ्यान, उनीहरूले मलाई सोधिरहे, दाइ तपाईँ त धेरैतिर डुल्नुहुन्छ, हिँड्नुहुन्छ, लौ न बल्छी धुर्वेला भनेर सोनिकाको अभिनय हामी हेर्न चाहन्छौँ, उनी छुट्टिन्, उनलाई ल्याइदिनु पर्यो भनेपछि मैले चासो गर्नु परेन। चासो र गुनासो जेसुकै होस्, हिजो मैले उहाँलाई कल गरेँ, कल गरिसकेपछि उहाँले केही कुराको जवाफ दिनुभयो, होइन दाइ त्यस्तो छैन, अब सोनिका र मेरो बिचमा केही नराम्रो छैन, खटपट छैन, अब उनी बिचमा ग्याप भएकी हुन्, त्यो केही होइन, राजु मास्टरलाई पनि थाहा छ यो विषय, अब स्क्रिप्टको सवालमा उनको भूमिका भएन, त्यो कारण अहिले त्यस्तो भयो, पछि केही पनि समस्या छैन, हामी जोडिएर जान सक्छौँ, उनलाई रिइन्ट्रोड्युसिङ गराउँछौँ भन्नुभयो। अब त्यतिसम्म ठिकै थियो, जिन्दगीको परिभाषा पनि दिनुभयो, सबै गर्नुभयो। फेरि आज आएर अर्को एकदम व्यङ्ग्यात्मक स्ट्याटस छ गाउँखाने कथाबाट,
यो स्ट्याटस त पढिदिनुहोस् न पुण्य सर।
पढिदिने ल, यहाँ के लेखेको रहेछ भने मरिचमान बल्छी धुर्वे भनेर गाउँखाने कथा।
हजुर सुनाइदिनुहोस् न, कसले लेख्नु भएको रहेछ? हजुर
अब हेर्नुहोस् है, यो गाउँखाने कथा भन्दा पनि दन्ते कथा भनिन्छ यसलाई है।
हजुर हजुर।
बल्छी धुर्वे भाइ, म तपाईँलाई भन्छु, गाउँखाने कथा भने चाहिँ अलि फरक हुन्छ। यसमा यो उ गर त,
ए के गर्नु पऱ्यो भन्नु त?
अलि ठुलो पार न।
उज्यालो बनाउनु न।
यहाँ के लेखिएको छ भने एकादेशमा एउटा गाउँमा दुईजना दाजुभाइ बस्थे। एक दिनको कुरा हो, उक्त घरमा एउटा स्याल आइपुगेर भन्यो, स्याल दाइ दाइ हेर्नु न, म खान नपाएर मर्न लागे, बस्ने ठाउँ पनि छैन, बास पनि दिनु पर्यो भनेर बिन्ती गर्यो। स्यालले साह्रै दुःख देखाएपछि हुन्छ नि त भनेर त्यो स्याललाई याद गर्नुहोला, त्यो स्याललाई खान बस्न दियो। दिनहरू बित्दै गयो, स्याल टन्न खाएर पाएर बलियो हुँदै गयो। त्यसपछि फेरि त्यो स्यालले ती दाजुभाइलाई भन्न थालेछ, स्याल के खान खुवाएको, मिठै छैन, कस्तो ठाउँमा सुताएको, तिम्रो ओछ्यानले मलाई साह्रै बिजाउँछ, निन्द्रै पर्दैन। त्यसपछि त्यो दाजुभाइ छक्क परे, हिजो खान नपाएर दुःख पर्दा बिन्ती गर्ने यो स्याल आज आफू धेरै बलियो थोरै बलियो भएपछि किन यस्तो कुरा गर्दैछ भनेर सोचिरहे। र दुवै दाजुभाइले आफू आफू गफ गरे, छि यो स्याल त कस्तो मान्छे जस्तै बैगुनी पो रहेछ, ज्ञान कसैले आएर दुःख पायो भनेर बिन्ती बिसाउँदैमा राम्रोसँग नबुझी साथ दिनु, कालान्तरमा आफै घात गर्नुहुन्छ। कसको जीवनमा यो कथा जस्ताको तस्तै घटेको छ भन्नु त मित्रहरू भनेर व्यङ्ग्य गरेपछि यहाँ सोनिका बहिनीले कमेन्ट छाड्छिन्।
साइडमा छ।
त्यहाँ कमेन्टमा उनले के लेख्थिन् भने, ला दाई हजुरले कथा बिर्सिनु भएछ, कथामा स्याल होइन बाघहरू स्यालकोमा जानुभएको थियो अनि बाघहरूको प्रस्ताव स्यालले स्वीकारेको थियो र स्याललाई खाना लाउनको दुःख छैन, बाघहरूले लगेर आफ्नो काम टारेपछि मेरो बाघको वास्ता नगरेको ज्ञान कसैले आश देखाउँदैमा विश्वास नगरौँ कि जो पो जस्तो लाग्छ, त्यस्तै बन्न जाउँ नत्र यो दुनियाँमा जिउन गाह्रो छ है भनेर उहाँले कमेन्ट लेख्नुभयो। अब यहाँ हेर्नु,
भनेपछि यो दुईजनाको जुहारी चल्यो होइन त, कमेन्टमा पनि देखियो।
जुहारी, दोहोरी, मिसाइल, एन्टी मिसाइल सबै चल्यो। याद गर्नुहोला, न्युटनको third law of motion, every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया होइन।
यो सरासर उहाँले चाहिँ झटारो दिन खोज्नु भएको कि बल्छीजीले चाहिँ के हो खासमा?
अब सुरुमा बल्छी धुर्वे भनिने मरिचमान श्रेष्ठ, उहाँ पूर्व प्रधानमन्त्रीसँग पनि नाम मिलेको छ, उहाँको दिलमा साह्रै चोट लागेछ हौ। उहाँले चाहिँ मलाई साह्रै सताए बैगुनीहरूले, बाँस दिएँ, घाँस दिएँ, आश्रय दिएँ, स्याल जस्तो भएर आएपछि मलाई नै घात गरे, मेरै कुरा मिठो लाग्न छोड्यो, मलाई नै टाउकोमा टेकेर ढाडमा हाने, ढाडमा टेकेर टाउकोमा हाने भन्ने टाइपको भाव व्यक्त गर्नुभएको छ। शब्द यही नभए नि। उता सोनिका बहिनी पनि के कम, ए दाई त्यो त बाघ पो थिए त, तपाईँले स्याल भने त बाघ ङर्र गर्जिन्थे, खानाको अभाव थियो, केही थियो, तर ती बाघलाई पनि अनावश्यक आश्वासन देखाएर थाङ्नामा सुताइदिनु भयो, अहिले ठुला कुरा गर्ने भन्ने टाइपको उनको जवाफ गएको छ। जवाफी फायरिङ यसरी भएको हुनाले यहाँनिर दुहारी जुहारी चलो, दोहोरी चलो, तर यो कसको? दाजुबहिनीको। उहाँहरूले भन्नुभयो हाम्रो बिचमा, सोनिकाले भन्नुभयो प्रेमपूर्ण सम्बन्ध छ। प्रेम भने फेरि उहाँको पत्नीसँग हुने जस्तो प्रेम होइन, त्यो भ्यालेन्टाइनवाला प्रेम होइन, त्यो फन्टा लभ होइन। यो प्रेम भनेको दाजुबहिनीको बिचको राखीवाला अथवा भाइटिकावाला प्रेम हो भनेर बुझ्नुपर्ने भयो। त्यसैले यो गम्भीर राजनीति हो, कलाकारिताभित्रको राजनीति छ, यहाँ डिप्लोमेसी पनि छ, बुझ्नुपर्छ, बुझ्नुपर्छ छ।
राजनीति छ यो भित्र छ है।
बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई के मुनि पहिरो छ भने जस्तो।
होइन, स्वानिकालाई त धेरै नै पिर परे जस्तो लाग्यो कि है। उहाँको जुन फोनमा कुराकानी गर्दाखेरिको त्यो तपाईँले संवाद पनि सुन्नुभयो होइन, उहाँले बोलेको के हो खासमा यो चाहिँ उहाँलाई पिर परे हो?
होइन दुवै होइन, यो हेर्दाखेरि उहाँहरूले भने पनि नभने पनि उहाँहरूको शान्ति वार्ता आवश्यक छ, बाइल्याटरल नेगोसिएसन आवश्यक छ, इगो टसल छ। मध्यस्थताको काम बरु तिमी नै गर्ने कि क्या हो, नेपथ्यमा छौ होइन, अलिक ट्यालेन्ट पनि छौ, तिमीले गरे पनि हुन्छ, तर मध्यस्थता आवश्यक छ।
होइन, म नगरौँ होइन, ठिक छ।
दुईटाको बिचमा मनोमालिन्य बढेको छ, आवेग चर्किएको छ। अब वास्तवमा सेफ ल्यान्डिङ हुनु पर्यो, ग्रेसफुल एक्जिट हुनु पर्यो। दुइटै सँगै एउटै प्रोजेक्टमा काम गरेर गए पनि हो, मन माझामाझ गरेर भविष्यमा नयाँ तरिकाले गए पनि भयो, तर दाजुबहिनीको नाता सम्बन्ध कायम राख्नु। किनभने सोनिकाले पनि यो बिर्सिनु, सुन सुन सुन, सोनिकाले पनि यो बिर्सिनु हुँदैन कि उनी अहिले जे छिन् त्यसको पछाडि बल्छी धुर्वेको ठुलो योगदान छ।
होइन, उहाँले भन्नुभएको छ त, आफैले पनि स्वानिकाले भन्नुभएको छ म सहमतिमा गयो भने
बल्छी धुर्वेजीले पनि के बिर्सिनु हुँदैन भने सोनिकामा केही थियो त्यसकारण तपाईँले बनाउनु भयो। रेसिप्रोकल छ, दुवैले एकअर्काको बिचमा अन्योन्याश्रित सम्बन्ध कायम गरेर जानुपर्ने हुन्छ। गाड कोराकर भुँडी फोराफोर भाँडा सुतार्ने काम गर्नु हुँदैन, मिलेर जानुको विकल्प छैन।
मिलेर जानुभयो भने चाहिँ जुठे सिरियलमा चाहिँ दर्शकले पक्कै पनि स्वानिकालाई देख्न पाउनुहुनेछ।
दर्शकको लागि फाइदाजनक कुरो भने त सोनिकाको दर्शन पनि पाऊँ भन्ने हो नि त। उनी पनि त्यो क्यारेक्टर अपरिहार्य रूपमा स्थापित भइसकेका छन्।
अनि जिम्बालको बुहारी त खोजिरहेछन् नि धेरैजनाले।
जिम्मेवारको बुहारी खोइ भनेर खोज्दाखेरि सोनिकासम्म पुग्छन्।
हजुर,
त्यो भएर सोनिकालाई फेरि यो के भने मार्केट इकोनोमी पनि हो, जसको फेस बिक्छ कलाकारितामा त्यसलाई अगाडि ल्याउनुपर्छ, इगो राख्नु हुँदैन। तपाईँलाई थाहा छ करिश्मा मानन्धर र राजेश हमालले कैयौँ फिल्ममा सँगै गर्दाखेरि बोल्दै बोल्दैन थिए, तर उनीहरू सँगै पति पत्नी वा प्रेमी प्रेमिका भएर फिल्म खेल्थे नि, त्यो कम गाह्रो छ।
सुटिङमा काम गर्थे।
कति एक्टरहरू एकअर्काको खुनको प्यासा जस्तो हुन्छन्, अनुहार हेर्न चाहँदैनन्, तर एउटै सिनमा आउँछन्। भनेपछि तपाईँले के विचार गर्नु पर्यो भने सोनिका र बल्छी धुर्वे इगो मुक्त भएर, म चाहन्छु उनीहरू इगो मुक्त भएर अगाडि बढ्नुपर्छ उनीहरूको भविष्य।
तर तथा नाम गाली चाहिँ धेरै आयो कि स्वानिकालाई चाहिँ,
अब गर्ने के, गाली त अब गाली ताली भने ए बाबा, कलाकारिता भने यस्तो फिल्ड हो जहाँ तपाईँलाई फ्याँकेको पत्थर टिपेर घरको जग बनाउनु पर्छ।
ठुलो कुरा गऱ्यौ नानी तिमीले त भनेर जस्ता कुराहरू धेरै आइरहेको छ।
यो यस्तो फिल्ड हो, गाली पनि ताली सरह हुन्छ। त्यसैले ताली गालीलाई समभावमा हेरेर सोनिका, आज सोनिकाको नाम नसुन्नेले नि सुने नि त, उनलाई सिरियल धरातल त कहाँ बिर्सिनुहुन्छ त।
हजुर, आफ्नो धरातल पनि बिर्सनु हुँदैन क्या है।
त्यसकारण म भन्छु छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खरेर कतिको गडगडाउँछ, गडगडाएर आएर हुँदैन। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। कवि शिरोमणि लेखनाथ पौडेलको यो काव्य पंक्ति सम्झिनुपर्छ। महेशमानजीले पनि अब ओहो बल्छी धुर्वेले पनि मैले जे भन्यो त्यही मान्नुपर्छ भन्ने मान्यता राख्नुहुन्न। सोनिकाले पनि म जे छु मेरै कारणले छु, मलाई कसैले बनाएको होइन, म यस्तो भनेर सोच्नु भएन। दुवै मिलेर जानु पर्यो। भाइ फुटे गवारको त्यो
नै तर एउटा बिचमा हामी केही कुराकानी गरौँ न होइन, सल्लाह गरौँ है त तपाईँ र म चाहिँ। अब यो बल्छी धुर्वे र स्वानिकाको बिचमा चाहिँ के कारणले गर्दा चाहिँ उनीहरू अथवा बल्छी धुर्वेले चाहिँ जुठेबाट हटाउनु भयो कि अथवा आफै हटे कि हुन् कि स्वानिका होइन, के जस्तो लाग्छ तपाईँलाई? यहाँ सल्लाह गरौँ न सर।
तपाईँलाई भन्नु, पखेटा काटेन भने नि बचेरा पिन्जडामा बस्छ, तर चरीको पखेटा काटेन भने त्यो हरदम पिन्जडाबाट भुर्र उडेर हावामा कावा खान चाहन्छ।
हजुर।
हरेक मान्छे एउटै प्रोजेक्टमा बन्धनमा बाँधिएर बस्नु हुँदैन। सायद उनले पनि आफ्नो हैसियत अलि ठुलो भएको महसुस गरिन्।
के झगडा परेको त्यहाँ सुटिङको बेलामा चाहिँ?
अब मैले देखाएको छैन, तिमीले देखाएको छैन, कसरी हचुवामा भन्न सकिन्छ यार? यस्तो प्याच्च बोल्नु भएन क्या, झगडा होइन होला, होइन होला, होइन होला भनौँ न, अब नदेखाएको कुरो।
हजुर, झगडा होइन है, यो हो हुन पनि सक्छ भन्ने जस्तो भयो कि सम्भावना भयो।
ल एकछिनको लागि मनोमालिन्य भयो, उनीहरूको बिचमा वाद विवाद भयो, के भयो, यसले के फरक पर्यो? आकाश खस्यो, धरती फाट्यो, 10 रेक्टर स्केलको भूकम्प आयो, केही पनि भएको छैन त।
एक्ज्याक्टली है। हस् पुण्य सर, समय संवाद भयो, हजुरलाई पनि धन्यवाद।
ल thank you so much Sonika र बल्छी धुर्वे भाइ बहिनीहरू दुवै मिलेर जानुहोस्, तपाईँहरूको भविष्य उज्जवल छ। बल्छी धुर्वेमा जुन सङ्कट आएको थियो नि बिचमा, उनी थुनिएका थिए नि, त्यतिखेर मैले बुलन्द आवाज उठाएको थिएँ र म अहिले पनि उनीहरू उज्जवल भविष्यको लागि मिलेर जाउन्, अगाडि बढुन्, म यही भन्छु।
हजुर,
धन्यवाद।
हस्, thank you.